यो चाहिँ दोस्रो प्याकेज होइन, दोस्रो भिडियो भयो है। यसमा चाहिँ लगभग तिनवटा प्याकेज छ, तिनटै म लस्करै खोलेर देखाइदिन्छु, हेर्दै गर्नु होला यो भिडियो पनि। ल, यसमा चाहिँ लुक्सको रडहरू आएको छ। यो चाहिँ एकदम सस्तो वाला है, 2500मा नि मैले हजुरलाई 2500को कम्बो सेट पनि मैले धेरै सेल गरेँ। त्यसमा हजुरले के के पाउनुहुन्छ भने एउटा यो 6 फिटको रड पाउनुहुन्छ है, सानो सानोलाई माछाहरूलाई हुन्छ है, बलियो त बलियो नै हुन्छ यो पनि। यो रड त्यसमा पाउनुहुन्छ एउटा चाहिँ 6 फिटको। त्यसपछि एउटा मेसिन पाउनुहुन्छ, त्यसमा मेसिनमा धागो हुन्छ, एउटा बक्स दिन्छु मैले, हुक बक्स दिन्छु। त्यसपछि छुट्टै धागो 100 मिटरको पाउनुहुन्छ, झुप्पा हुक पाउनुहुन्छ। त्यो सबै गरेर प्लस डेलिभरी चार्ज पनि एड गरेर मैले 2500मा एउटा कम्बो सेट बनाएको थिएँ, लगभग धेरै पहिला बनाएको थिएँ है, दसैँ अफर भनेर हालेको थिएँ। त्यसपछि मैले त्यो रेगुलर भिडियो जस्तै गरिदिएँ त्यो चाहिँ है। 2500को कम्बो सेट यिनीहरू पाउनुहुन्छ। रड रिल मात्र लिनुहुन्छ 2200मै आउँछ है हजुरलाई। रड रिल मात्र लिनु, रड मात्र चाहियो रिल मात्र चाहियो भन्नुहुन्छ भने 2200मै यो सेट आउँछ है, 6 फिटको। त्यसरी नै 7 फिटको सेट पनि त्यसरी नै आउँछ है, 50 रुपियाँ एड गर्नुपर्छ। 8 फिटको सेट पनि 50 रुपियाँ एड गर्नुपर्छ। 1200, 1250 र 1300को रेन्जमा आउने रडहरू है यिनीहरू चाहिँ सबभन्दा सस्तो रडहरू हो। बलियो पनि बलियो नै हुन्छन्, तर यसले 10 किलो धान्छ चाहिँ होइन है, सानो सानोलाई हुने हो, 1 किलो 2 किलोसम्मलाई खेल्नलाई मिल्ने टाइपको रडहरू हुन् यिनीहरू चाहिँ। अब यसमा मेटलको रिल हालेर पनि लिन सक्नुहुन्छ, प्लास्टिकको रिल हालेर पनि लिन सक्नुहुन्छ है। सेट 2200 नै होइन, अझै कम गर्न सक्छु मैले है। भिडियो हेरेर आउनुहुन्छ भने चाहिँ, भिडियो हेरेर आउनुहुन्छ अनि यो भिडियो नै मलाई पठाएर भन्नुहुन्छ भने म अझै कम गरिदिन्छु है। तर त्यो सेट चाहिँ 2500को सेट हो। त्यो सेट भनेको रड रिल मात्र लिनुहुन्छ कम गरिदिन्छु थोरै। डेलिभरी चार्ज गरेर कति पुग्छ कति पुग्छ यिनीहरूको चाहिँ 2500कै कम्बो सेट भनेर मैले त्यो राखिदिएँ। अनि त्यसपछि यो चाहिँ ल्यान्डिङ नेट हो है, यो चाहिँ ह्यान्डल भयो, नेट यिनीहरूमध्ये कुनैमा हुनसक्छ। अर्को मसँग ट्रायङ्गलवाला नि आइसक्यो, यो चाहिँ राउन्डवाला है, रड ए ह्यान्डल छुट्टै हुन्छ, एल्युमिनियमको ह्यान्डल पाउनुहुन्छ, अनि नेट छुट्टै स्क्रुवाला हुन्छ, यो टाइट गरेर लाउनुपर्छ, गोलो हुन्छ यो चाहिँ। अनि अर्को मसँग यो छ है, यो अट्याच हुन्छ है, पोर्टेबल छ यो पनि। यो चाहिँ अलग अलग हुन्छ, ह्यान्डल अलग हुन्छ अनि माथिको नेट अलग हुन्छ, अनि यो यसमै अट्याच हुन्छ। यसरी गरेर टाइट गर्नुहुन्छ अनि रेडी हुन्छ है, पुरै रेडी हुन्छ। टेलिस्कोपिक हो, यति लामो हुन्छ, यसलाई टाइट गर्ने, यसलाई पनि टाइट गर्ने है, यसरी हुन्छ। अब यसलाई लुज गरेपछि सानो भइहाल्छ, पोर्टेबल हो यो चाहिँ। यसलाई पनि लुज गर्ने, ए सानो हुन्छ। अनि अझै सानो ब्यागमा राख्नु हो भने यसलाई यसरी लुज गरेपछि यो वाला पनि छ, यो वाला पनि छ है। यसको नेट यसमै खोज्नुपर्छ, आइहाल्छ। अनि यो येल्लो बक्स छ यो चाहिँ, यसमा मसँग 5 नम्बरदेखि 15 नम्बरसम्म, 5 6 7 8 9 10 11 12 13 14 15, लगभग 10वटाभन्दा बढी साइज छ यसमा चाहिँ। यो अहिले बिचको कट भएको थियो, 7 8 9 त्यसरी कट भएको थियो, त्यो मैले मगाएको छु है, रिस्टक गरेको छु। तिनीहरू नै है यो बल्छीहरू चाहिँ। सामान चाहिँ पुरै जे होस् कार्टुनमा पुरै भद्रगोल थियो है, मैले चाहिँ निकालेर यत्तिकै मिलाइदिएछु, देखाउन पनि सजिलो हुन्छ सबै आइटमहरू। यहीँबाट म देखाउन स्टार्ट गरिदिन्छु। यो चाहिँ हाई कार्बन स्टिलको हुकहरू हो, 1 नम्बर साइज, सबभन्दा सानो साइज पनि तपाईँलाई चाहिन्छ भने हामीसँग उपलब्ध छ है। 1 नम्बर साइज हो यो चाहिँ, होल भएकोमा। त्यसपछिको हल्का ठुलो चाहिन्छ भने 2 नम्बर पनि छ है, 3 नम्बर पनि छ, त्यसपछि 4 र 5 अनि 6 7 सबै साइज छ है यिनीहरूमा नि हामीसँग। 1 2 3 4 5, 1 2 3 4 5 6 7 पनि छ। यो चाहिँ रिस्टक भएको हो। 1 नम्बर चाहिँ नयाँ आएको हो, 1 नम्बर चाहिँ थिएन उहाँसँग नि, भर्खर हामीलाई हालिदिनु भएछ। 2 3 4 5 चाहिँ रिस्टक गरेको, 1 नम्बर चाहिँ न्यू हो है।
होल भएको सबभन्दा मसिनो हुकहरू हाई कार्बन स्टिलमा 100 पिसको हुक हुन्छ। यो चाहिँ 1 2 3 4 5 है, सबभन्दा मसिनो है यिनीहरू चाहिँ। त्यसपछि भनेको यो येल्लो बक्सको चाहिँ रिस्टक भएको हो। बुटोलबाट एकजनाले चाहिँ यो 9 नम्बर माग्नु भएको थियो, नभएर मैले साइज धेरै पटक देखाएँ, अरू साइजहरू मिल्दै मिलिरहेको थिएन, थोरै तलमाथि भइरहेको थियो। अहिले चाहिँ 9 नम्बर आइसक्यो है। अब भिडियो हेर्दै हुनुहुन्छ भने अर्डर गर्नु होला, वा म भोलि मेसेज गर्छु हजुरलाई। 7 9 10 11 14 यो रिस्टक भएको हो। यसमा 5 6 7 8 9 10 11 12 13 14 15 सबै साइजमा आउने गर्छ। यिनीहरू चाहिँ रिस्टक भएको भयो, यिनीहरू सबै रिस्टक भएको। सबभन्दा मेन 9 नम्बर चाहिँ धेरैलाई बेस्ट भएको छ। यो चाहिँ हुक 9 नम्बरको चाहिँ high carbon steel hook yellow बक्समा है। यो बक्सको कलर अनुसार साइज पनि तलमाथि हुन्छ है। यसको 9 नम्बर अर्को 9 नम्बरसम्म मिल्दै मिल्दैन है। यो हुकहरू भयो हाई कार्बन स्टिलमा रिस्टक भएको। यो कोबेलाको रिल, प्लास्टिकको रिल एकदम सस्तो कम्बो सेटमा आउने गर्छ। यो चाहिँ लाइन हालेरै आउने गर्छ। लुक्सको रडसँग 3000को सेट पनि बनाएको छु, सस्तो पनि बन्छ। रिल एकदम सस्तो छ कि यो चाहिँ पहिला 1300मा सेल गरे हो लाइन अट्याच गरेर। अर्को 1000वाला रिल पनि छ, यो चाहिँ 1300 पर्छ। प्लास्टिकको रिल हो, फुल प्लास्टिकको रिल हो। यसको ड्र्याग चाहिँ पछाडि हुन्छ है। अनि यो डाइरेक्ट स्पोल यसरी निस्किने मात्र हो, अगाडि ड्र्याग हुन्न, पछाडि हुन्छ है यसको ड्र्याग चाहिँ। अब लाउँदाखेरि चाहिँ यो क्लिक गर्ने अनि लगाइदिने हो। यो चाहिँ कोबेलाको लाइन हालेर आउँछ। यो पनि प्लास्टिकको सेटअप पनि धेरै मन पराउनु भएको थियो। सस्तो सेटअपहरू पनि धेरै खोज्नुहुन्छ, त्यो अनुसारको आफ्नो जे छ चिल्ड्रेनहरूको लागि, बच्चाहरूको लागि भयो, सानो सानो नानीबाबुहरूको लागि नि खोज्नुहुन्छ कि फादर सन मिलेर मजाले फिसिङ गर्नुहुन्छ, त्यो अनुसारको सेटअप पनि खोजिराख्नुहुन्छ। यो चाहिँ अलि राम्रोमा पहिला चाहिँ ओयुजियानी भनेर आउँथ्यो, अहिले चाहिँ GX 3000 3000 सिरिजको रिल हो। यसमा यो रिल सेट पनि मेटलको पाउनुहुन्छ, यो स्पोल पनि मेटलको पाउनुहुन्छ। ब्ल्याक कलरमा यस्तो फिनिसिङ छ, यस्तो छ है GX 3000। अनि यसमा दुईवटा साइज आउने गर्छ है, 3 र 4 आउने गर्छ, त्योभन्दा ठुलो चाहिँ आउँदैन है यसमा। यिनीहरू भयो। त्यसपछि यो फ्लट पनि आइसकेछ यस्तो वाला, यसको लागि स्टपर पनि हामीसँग छ है। अनि यो चाहिँ काइडाको लाइन हो, काइडा फाइटर 0.40 mm मा यस्तो पानी कलरको लाइन छ। राम्रो भएर जस राम्रो भयो यो चाहिँ, अनि त्यही अनुसार मैले रिस्टक गरेँ हो। लाइन त मसँग मोनो लाइन थुप्रै छन् है, त्यही भएर मैले मोनो लाइन चाहिँ धेरै मगाउँदिनँ। एउटा चाहिँ लुकानाको डोमेक्स मगाइरहेको हुन्थ्यो उहाँसँग, नभएर त्यो पनि मैले छोडिदिएछु अहिले, नभएर चाहिँ है। लाइनहरू ट्यारेन्टुला भयो, रेड बुल भयो, पहिले स्टार्टिङमा मैले धेरै लाइनहरू हालेको छु 0.10 mm देखि लिएर, त्यही भएर चाहिँ यस्तो लाइनहरू चाहिँ जुन राम्रो छ त्यो अनुसारको मात्र मैले थोरै स्टक गर्छु। 0.40, 45, 35 यिनीहरू चाहिँ मोनो लाइन 50 सम्म खेल्न सक्नुहुन्छ है। 0.40, 40, यो सबै 40 भयो। अनि 35 पनि छ है सेम कलरमा। अनि ब्ल्याक कलरमा मसँग 45 mm को थियो मोन्स्टरको चाहिँ, अहिले चाहिँ ब्ल्याक कलरमा 0.40 पनि मैले मगाइसकेँ है। यो चाहिँ यो कलरमा मोन्स्टरको लाइन हो, यो 0.45 mm मा मात्र थियो, यो चाहिँ 0.40 mm मा 18 केजी ड्र्याग पावर भएको ब्ल्याक कलरमा छ है। यो लाइन पनि आइसक्यो है। काइडामा चाहिँ 0.30, 35 मा चाहिँ त्यो पानी कलरमा भयो, 0.40, 45 मा चाहिँ ब्ल्याक कलरमा छ। अनि मैले भनेको थिएँ अघि नै त्यो ल्यान्डिङ नेटको यो भाग हो है। ह्यान्डल मैले देखाइसकेको थिएँ, यस्तो हुन्छ, यतिसम्मको पोर्टेबल गर्न मिल्छ। ठुलो भयो भने यो भाग, यो भाग अनि यो भाग यसरी ठुलो भएर अनि यो यहाँ लाग्छ। यो स्क्रु हो सबै, ह्यान्डलमा नि स्क्रु हुन्छ, टाइट गर्यो यतिसम्मको हुन्छ है।
ल त्यसपछि यो चाहिँ रिस्टक गरेको रड हो, सस्तोवाला। यो रड पनि बलियो छ, सस्तो छ कि यिनीहरू रडहरू चाहिँ 1200, 1250, 1300, 1400 सम्मको। यो रड चाहिँ 1400 वाला हो, लुक्सको भन्दा अलि राम्रो क्वालिटीको है। नाम चाहिँ बेन्टेङ भन्ने चाइनिज रडै हो, तर धेरै बलियो हुन्छ है। यो पछिको डाइरेक्ट भनेको लुकानाकै रडहरू छन् मसँग। यो चाहिँ 7 फिटमा मात्र छ है, 7 फिटमा मात्र आउने गर्छ। कलर अप्सन चाहिँ पाउनुहुन्छ। यो माथिको यो पावर टिप भएर चाहिँ नियनमै हुन्छ। अर्को यो रेड टाइपमा छ, अनि ओरेन्ज टाइपमा छ, ब्लू टाइपमा छ है यिनीहरू चाहिँ। अनि अर्को यो सबै रिस्टक भएर हो, चाँडो चाँडै मैले देखाइरहेको। यसको कतिपटक मैले भिडियो बनाइसकेँ। यो डाइचियाको त जुन जुनदेखि यो आइरहेछ है, यो साइज सकिरहेको हुन्छ त्यही साइजमा आउँछु। जस्तै 6 7 8 9 10 12, 6 7 8 9 10 12, 6वटा साइज आउने गर्छ। जसमध्ये 8 फिट रड चाहिँ पुरै सकेको थियो मसँग। 8 फिट रड मैले रिस्टक गरेँ मात्र। ओहो, यो चाहिँ राम्रो क्वालिटीमा आएछ है पहिलाको भन्दा। यो पहिला अब डाइचिया को कोसँग छ रड यो हेर्नु होला है, एकदम फिनिसिङ दिएछ यो पालो डाइचियामा चाहिँ। तलपट्टिको ह्यान्डल पनि पुरै चेन्ज गरिदिएको रहेछ। रबरको क्वालिटी, किनभने रबर कुनै कुनै बेला कुनै रबर फुस्किरहेको हुन्छ कि, यो यस्तो ट्युबको रबरले यो अट्याच गरेको छ यो चाहिँ पुरै। अनि पुरै फिनिसिङ राम्रो छ। पहिलाको डाइचियाको भन्दा अहिले डाइचिया धेरै राम्रो आएको छ है। अब फेरि यो डाइचियामा 7 र 8 अर्डर गर्नुहुन्छ भने 7 पहिलाकै पाउनुहुन्छ, 8 चाहिँ यो पाउनुहुन्छ। दुईवटा रड किन अलिकति फरक छ भन्नु चाहिँ नभन्नु होला है। अब क्वालिटी बढाएरै आइरहेको हुन्छ। 8 फिट मात्र मैले रिस्टक गरेको हो, 7 फिट त मेरो पुरानै हो है। अब 7 8 एक एक सेट अर्डर गर्नुहुन्छ भने 7 पहिलाकै जान्छ, 8 चाहिँ यो नयाँ जुन आएको छ यो जान्छ कि। यो पालो चाहिँ डाइचिया धेरै राम्रो क्वालिटीमा आएछ, बलियो पनि छ। यो भयो। त्यसपछि यसमै छ डाइवा स्पिड। डाइवा स्पिड पनि 8 9 10 तिनवटा साइजमा आउने गर्छ, जसमध्ये 9 र 10 मसँग अलरेडी छ। यो चाहिँ 8 फिटको मैले रिस्टक गरेँ है डाइवा स्पिड। यसको सेटअप पनि 4000, 4200, 4400 को बनिरहेको हुन्छ। अब जस्तै मैले 4000 को सेटअप देखाएँ यही रडमा, अनि पसलमा आउनुभयो, मैले कुनै रिल अर्को हालेर 4500 को सेटअप देखाएँ भने हजुरले चाहिँ भिडियोमा 4000 को देखाउनु भएको छ, पसलमा आएपछि 4500 भन्ने हुनुहुन्छ। भन्नु चाहिँ रिल मैले चेन्ज गरेँ कि त्यतिखेर। हजुरले जुन भिडियो हेरेर आउनु भएको छ त्यही भिडियो मलाई डाइरेक्ट देखाउनुहुन्छ भने चाहिँ ए यो सेटअप रहेछ है, यो चाहिँ यति नै मैले हालेको यति नै पर्छ भन्ने हुन्छ। यो रिल हालेर मैले सपोज मानौँ है, अब यसको नर्मली 2 13 3300 को सेटअप यो बनाउँ मान, 3300 को सेटअप मैले युट्युबमा अपलोड गरेँ, टिकटकमा नि अपलोड गरेँ, फेसबुकतिर नि अपलोड गरेँ है। यो 8 फिटको रड को बेला 240 को रिल अनि एक्सरिज बक्स डेलिभरी गरेर 3450 मा पाउनुहुन्छ भने यहाँ आएर मैले यो रिल छोडेर एउटा सेटअप देखाउन भन्नुभयो भने यो रिल छोडेर अब यो रिल देखाइदिएँ मैले, यो रिलको सेटअप बनाइदिएँ अरू यो रिल हालेर बनाइदिएँ भने प्राइस फरक पर्न जान्छ क्या। अब भिडियोमा तपाईँले त्यो 3450 भन्नुभएको छ, म पसलमा आएको झन् 3300 मा पाइन्छ कि भनेर हजुरले फेरि 4500 5000 भन्ने हुनुहुन्छ। यो रिल हालेर हो कि रिल फरक हुने बित्तिकै प्राइस फरक भइदिन्छ, रड फरक हुने बित्तिकै प्राइस फरक हुन्छ कि। यो रिलसँग यो रिल, यो रडसँग यो रिल हालेर बनाएको छु, 3450 डेलिभरी भनेको छु, पसलमा आउनुहोस् अझै मिलाएर दिन्छु है मैले। डेलिभरी काटिन्छ, डेलिभरी चार्ज डेलिभरी गरेर मैले भनेको छु भने डेलिभरी चार्ज 150 200 लाग्ने गर्छ, त्यो काटेर म लिने गर्छु है। अब त्यो छोडेर अर्को सेटअप बनाउनुहुन्छ भने फरक पर्छ कि। यो रिल 1300 को बेलाको, यो रिल 3700, त्यसैले फरक पऱ्यो कि प्राइसै फरक पऱ्यो। यो कुरा पनि ध्यान दिनु होला है। अब मैले जुन सेटअप बनाएको हुन्छु हजुरले त्यही भएर मैले भन्छु कुन सेटअप हेर्नुभयो त्यसको भिडियो पठाइदिनु न भन्छु। होइन सेटअप त मैले धेरै हेरेको छु, मलाई यो रेन्जको सेट, यो रेन्ज यति रेन्जको चाहिँ मलाई सेटअप देखाइदिनु न धेरैले भन्नुहुन्छ हो। त्यसरी चाहिँ सजिलो भयो कि यति रेन्जको भनेपछि यो सेटअपहरू छन् है, अब मैले देखाइदिन्छु अरू भिडियोहरूको लिङ्क पठाइदिन्छु, यो सेटअप हेर्नु होला यति रेन्जको यो सेटअपहरू आउने गर्छ भन्छु। किनभने अलरेडी मैले भिडियोहरू हालेको कारणै मलाई सजिलो होस् भनेर फेरि यहाँ मैले 5वटा सेटअप त्यतिखेर अन the spot निकालेर भिडियो बनाउन पनि भ्याउँदिनँ मैले, त्यही भएर त्यो भिडियोहरू मैले सेन्ड गरेर आएको हुन्छु। अब यसमा रड भनेको त्यही हो, लुक्सको रड मैले देखाएँ, सबभन्दा सस्तो रडहरू देखाएँ, त्यसपछिको यिनीहरू रडहरू आछ। अनि सबभन्दा बढी खोज्नु भएको यो पोल रड है, यो सस्तोवाला पोल रड हो। अर्को भनेको लुकानाको सबै मोडलहरू, लुकाना ब्याम्बो, लुकाना निन्जा, लुकाना गोस्टेड रड सानो ठुलो गराएर खेल्न मिल्ने, त्यसपछि लुकाना सुरिकेन, लुकाना पाम स्टिक, लुकाना फ्लास, यो लुकानाको सबै मोडलको लगभग भिन्न भिन्न साइजको चाहिँ रडहरू यही हप्ताभित्रमा आइपुग्छ। त्यो छुट्टै ब्रान्ड छुट्टै डिलरबाट आउने हो, यो छुट्टैबाट आउने है। यो चाहिँ तपाईँको डाइभा भए तापनि यो चाइनिज रड हो, सस्तो पनि पर्छ, 700, 800, 900, 1000, 1100, 1200 हुँदै जान्छ। यिनीहरू चाहिँ सस्तो छन्। यिनीहरू चाहिँ यो चाहिँ पोल रड हो है। यो पनि अर्डर आएको छ, भोलि अब सबै म पठाइदिन्छु। सानो सानोलाई खेल्नलाई साइज चाहिँ यसमा 8, 9, 10 र 12 आएको छ, चारवटा साइज आएको छ। यो चाहिँ 1 फिट कम हुन्छ भनिरहेको हुन्थ्यो मैले पहिलाकोमा है, जुन एरएनआईको रड आउँथ्यो त्यो नाप्दाखेरि 1 फिट कमै आइरहेको हुन्थ्यो कि तिनीहरू चाहिँ पोल रड। यो नापेर कति हुन्छ म भनिदिन्छु है हजुरलाई, 8 फिटै हो भने 8 फिटै भनिदिन्छु। अनि यो पोल रड हाल्ने तरिका है, मेरो एउटा महँगो रडै बिग्रियो कि है, लुकानाकै लुकाना सुरिकेन जुन 2450 पर्छ। अब यो हाल्दाखेरि जस्तै हेर्नु है, निकाल्दाखेरि स्टेप बाई स्टेप निकाल्ने हो। हाल्दाखेरि यसरी गरेर यहाँबाट सिधै तान्ने होइन है, कहिले पनि नगर्नु है। मैले धेरै पटक भनेको छु, यो पोल रड हो, माथिको भाग एकदम पातलो हुन्छ, त्यो पहिला सुरु छिर्यो भने अड्किन्छ अनि यो दुइटाको बिचमा ग्यापमा पऱ्यो भने त्यो रड सक्यो है, ड्यामेजै भयो अनुसार हुन्छ। त्यसैले यो बाई यो साट्नु स्टेप बाई स्टेप, यो एउटा स्टेप हाल्नुभयो, यहाँ साट्नु, फेरि अर्को स्टेप, फेरि अर्को स्टेप, अर्को स्टेप, अर्को स्टेप गर्दै हाल्नु है। यसरी नछोडिदिनु, बिस्तारै वान बाई वान गर्दै हाल्नु होला। यो पोल रड हो, 7-8 फिटमा धेरै फरक नपर्ला, सर निकाल्नुभयो सर हाल्नुभयो 7-8 फिटमा। जब साइज बढ्छ 12 फिट, 15 फिट, 18 फुट, 21 फुट हुन्छ नि, त्यसमा अलिकति ध्यान दिनु होला है। स्टेप बाई स्टेप यसरी निकाल्ने होइन है, यो रड कुनै रड त्यसरी निकाल्ने होइन है। बिस्तारै एउटा निकाल्नु भयो, अर्को निकाल्नु, अर्को निकाल्नु, अर्को निकाल्नु, त्यसरी निकाल्ने है। हाल्दाखेरि नि स्टेप बाई स्टेपै हाल्नु होला, सबैको लागि होइन। जे होस् पोल रड यसरी युज गर्दा चाहिँ सजिलो हुन्छ है, राम्ररी टिक्छ पनि। पोल रड नि आइसक्यो हामी कहाँ। फोल्डिङ रडहरू चाहिँ मैले सबै देखाएँ, एउटा रड बाँकी छ। सबै गदरगोल भइसक्यो। ल यो रड हो है, यो चाहिँ नाम चाहिँ त्यस्तो लेखेको छैन, चाइनिज रडै हो, तर राम्रोमा छ, पहिला मैले लिएर आइसकेँ। यसमा 10 फिट चाहिँ सेल भएको थियो, 10 फिट मात्र रिस्टक गरेँ, 12 फिट चाहिँ छ मसँग। ल हेर्नु, एक हात बराबरको रड छ यो। यो थोरै बढाउन मिल्छ, यति इन्च, 1 2 3 4 इन्च जति बढाउन मिल्छ होला, यति बढाउन मिल्छ है। यति बढाएर फेरि खेल्न मिल्यो, फेरि सानो गराउनु छ भने सानो गराउन पनि मिल्यो है। त्यस्तो टाइपको यो रड हो। अनि गाइडहरू नि अरूभन्दा यो फरक छ है, गाइड हेर्नु है फरक छ। अनि फेरि यसमा यो चाहिँ 10 फिटको रड हो, 10 फिटको रड हो। यसमा 12 फिट पनि छ, अनि यो 10 फिट भयो। यो चाहिँ 10 फिटको रड भयो है, थोरै बढाएर यसरी खेल्न मिल्छ मजाले। यो रड पनि आइसकेको छ, पहिल्यै आएको रड हो, 10 र 12 फिटमा। 10 फिट चाहिँ चाँडै सेल भयो, त्यही मैले रिस्टक गरेँ। रडहरूको सेक्सन भ्यायो है, यिनीहरू सबै सेक्सन भ्यायो। रडहरू नि यति नै थियो, लुक्स रडहरू यिनीहरू रिस्टक भएको। अब त्यसपछि यतापट्टि जाऊँ। यो चाहिँ किपिङ नेट है, किपिङ नेट अब यो सिजनसम्म मजाले चल्छ है, यति धेरै भइसक्यो अलरेडी, पहिला अलिकति बाँकी थियो, त्यसपछि मैले फेरि अन्त्यबाट मगाएको छु मैले सानोवाला र त्योभन्दा हल्का ठुलो, त्यसपछि यो पनि आइसक्यो है। यो सबै किपिङ नेट हो, माछा राख्ने नेट हो, माछा निकाल्ने नेट पनि लगभग 4 थरीको छ मसँग। अनि सबभन्दा बढी खोज्नु भएको यो, आज पनि लगभग 2 जना फर्किनु भयो, बोरा च्यातेको थिएन, अब बोरा च्यातेर दिनु भन्दै हुनुहुन्थ्यो। जस्तै 6वटा पोका मध्ये नि कुनमा थियो थाहा भएको थिएन, अनि भिडियो बनाएपछि बत्तर खोल्ने हो नि त हामीले, त्यत्तिकै चाहिँ अब च्यातेर पुरै भद्रगोल गरेर खोल्दैनौँ, त्यही भएर बेलुकासम्म आउनु होला वा भोलि म कुरियर गरिदिउँला, यहाँ लोकल ठाउँमा पनि कुरियर हुन्छ कि हाम्रो भनेको थिएँ। अनि यो चाहिँ श्रिम्प ट्र्याप, फिस ट्र्याप सबै यही हो, झुल है, माछा मार्ने झुल सबै यही हो, नाम अनेक छ, काम एउटै हो है। यसको अम्ब्रेला नेट भन्छ यसलाई चाहिँ, अम्ब्रेला नेट, छाता सबै यही भइसक्यो है। अब यसमा साइज भनेको 6 होल भएको र 8 होल भएको आउँछ है। यसको माथिको यो पालो रिङ चाहिँ दिनु भएन कि? रिङ दिनुभएछ। एउटा रिङ र एउटा डोरी आउँछ यो माथिपट्टि बाँध्नलाई। यो भयो, यो रिङ चाहिँ यहीँ बाँधिदिने हो अनि अर्कोपट्टि यो धागो बाँधिदिने हो। रिङ र धागो पनि आउँछ यसमै। अनि 6 होल भएको र 8 होल भएको दुइटै साइजमा आउँछ है। सानो सानोलाई मात्र है, यसमा धेरैले सोध्नुभयो है, त्यही भएर कल भन्दा नि मलाई मेसेज गर्नु होला, सजिलो हुन्छ कि। 10 मिनट बोल्नुहुन्छ, 10 मिनट बोलेर यसमा के कसो हो अनि फेरि पछि अर्डर गर्छु है भनिदिनुहुन्छ। मेसेज गर्नु होला है, यो के मतलब कतिसम्मको हुन्छ, म मेसेज सिन गरेर रिप्लाई गरिदिन्छु। त्यही टाइममा अरूसँग अरू कस्टमरसँग नि बोलिरहेको हुन्छु म है। सजिलो पनि हुन्छ है, लिने मान्छेलाई नि गाह्रो हुँदैन, तपाईँलाई नि इन्क्वायरी गर्दा सजिलो नै भयो। कलमा भएपछि यसरी रिप्लाई गर्न नि मिल्दैन नि त। 10-15 मिनट एउटा झुलको लागि बोल्नुभयो, अनि त्यसपछि हुन्छ म बेलुका खबर गर्छु वा भोलि खबर गर्छु भन्नुभयो। अनि मैले गलत भन्न खोजेको चाहिँ होइन, तर जे होस् मेसेज गर्दा नि भयो, त्यसमै मैले सबै कुराहरू एउटा भोइस नोटमै पठाइदिन्छु कि। हुन त मैले भिडियो प्रपर बनाएकै छु है। यो जाल होइन झुल हो, यसमा चाहिँ तपाईँले सानसानोहरू चाहिँ माछाहरू पार्न सक्नुहुन्छ कि, सानसानोलाई मात्र हुन्छ। अनि यसमा कसरी आरा लाउने भन्नु भइरहेको थियो, यो भागमा हुन्छ है, यो तलपट्टिको सर्फेस छ नि, यो भागमा चाहिँ बेट हुन्छ, डल्लो हुन्छ कि है, डल्लो बनाएर चाहिँ राख्ने हो। यो भाग चाहिँ बाँधिदिने हो, यो मुख बाँधिदिने हो मजाले, यो बाँधिदिने हो। पछि निकाल्ने बेला चाहिँ माछा निकाल्नलाई मात्र युज हुन्छ नि, बाँधिदिने। अनि यहाँबाट हो माछा छिर्ने भाग, यो पल पल हेर्नुभयो नि त्यहाँबाट हो है, तिनीहरूको लागि यो एकदम फोर्स पानीमा नि मिल्दैन, जाल भएको नि रहन्थ्यो, झुलो अलिक टिकाउ जस्तो भन्दा पनि बिस्तारै चाहिँ युज गर्नु होला कि, त्यस्तो टाइपको हो यो। अब यसमा 6 होल भएको र 8 होल भएको आइसक्यो। यो अलरेडी धेरै अर्डर आएको छ है यसको, यो झुलको लागि मात्र। अनि पहिला इन्डियामै लगभग मैले 4-5 ठाउँमा बुझेँ, यसको प्राइस धेरै थरीथरीको रहेछ कि प्राइस पनि है। इन्डियाबाट चाहिँ अहिले जुन डिलरसँग उहाँले चाहिँ आफै भन्नुभयो महँगै पर्न गएको थियो भनेर, अनि मैले चाहिँ मिलाएरै लिएर आएको छु। पहिला मैले लगभग 900 कतिमा बेचिरहेको थिएँ, प्राइसमा हेरेर डेलिभरी गरेर, मैले डेलिभरी गरेरै प्राइस भनेको हुन्छु है। अनलाइनमा वाट्सएपमा जतिजनासँग मैले कुरा गर्छु नि डेलिभरी गरेरै भनेको हुन्छु। यो होइन कि यसको प्राइस यति, डेलिभरी यति, टोटल यति चाहिँ भन्दिनँ, डेलिभरी गरेर भनिदिएको हुन्छु। होइन म पसलमै आउँछु, म नजिकै हो भनेपछि चाहिँ ए हुन्छ यति पर्छ है पसलमा आउँदाखेरि चाहिँ मैले भन्छु। अदरवाइज मैले डेलिभरी गरेँ भनेको हुन्छु। मैले लगभग अनलाइन कस्टमरहरू नै धेरै हुनुहुन्छन्, अनि त्यही अनुसारको प्राइस मैले भनिदिएको हुन्छु कि। मैले नर्मली यो 350 रुपियाँ बक्सको मैले भन्न सकिन्छ है। मलाई थाहा छ उहाँले चाहिँ कुरियरै गर्ने हो, त्यही भएर मैले डेलिभरी गरेर यति पर्छ है सर भनिदिन्छु कि मैले पहिले नै। यो पनि आइसकेको छ झुल पनि। यसमा चाहिँ साइज 6 होल भएको र 8 होल भएको मैले मगाएको छु। 12 होल 16 होल भएको पनि आउने रहेछ, त्यो चाहिँ मैले अहिले मगाइनँ है। ल झुल पनि आइसक्यो, फ्लट पनि आइसकेको छ, 15 र 20 ग्रामको लामोवाला फ्लट, जुन यो वाला यो लामोवाला फ्लट नि आइसक्यो है। अर्को नि मैले देखाइहालेँ। अनि हुकहरू नि भयो, यिनीहरू नि भयो। अब मेन भनेको यिनीहरू झुप्पा हुकहरू है। अब यो बेल चाहिँ अब यो वेटिङको लागि भयो है, क्लिपवाला आउने गर्छ, स्क्रुवाला चाहिँ आउँदैन अहिले। यो क्लिपवाला भयो बेल चाहिँ। यतिमा त आधी ड्यामेजै निस्किन्छ यिनीहरूमा। अब यो मेटलको भयो, मेटलको नि आइसक्यो हामीसँग, यो मेटलको, यो प्लास्टिकको। त्यसपछि यो सस्तोवाला है झुप्पा हुक, झुप्पा हुक नै मसँग लगभग धेरै थरीको छ। यो 150 को 2 पिसवाला हो, अनि 300 को 2 पिस पर्ने ह्यान्डमेड पनि छ। अनि अर्को यो नि आइसक्यो 350 को 4 पिस पर्ने, अर्को जापानिज झुप्पा 550 को 2 पिस पर्ने, 4 थरीको छ। अब एउटा डाइरेक्ट मैले झुप्पा 550 को 2 पिस आउँछ भने लास्टै महँगो रहेछ चाहिँ नभन्नु होला, फरक फरक छ। हजुरलाई कति रेन्जको चाहियो भन्नु होला, त्यो अनुसार म देखाइदिन्छु। 150 पर्ने नि छ मसँग, 150मा 2 पिस आउने नि यो छ। बक्सको 350 को 4 पिस आउने, पिस लिँदा 100 रुपियाँ पर्छ, यो पनि छ। ह्यान्डमेड झुप्पा खोजिराख्नु भएको छ भने पहिला 400 रुपियाँमा आइरहेको हुन्थ्यो, क्वान्टिटी बढाएपछि मलाई प्राइस थोरै घटाइदिनु भयो उहाँले चाहिँ है, उहाँले आफै बनाएर बेच्नुहुन्छ कि। अनि यो 300 को 2 पिस आउने, यो उहाँले नि मलाई यसै नै भिडियो हेरेरै, केरलाको हुनुहुन्छ, भिडियो हेरेरै मलाई मेसेज गर्नुभयो। अनि मैले डाइरेक्ट मलाई फोटो पठाउनु भयो, मलाई मन पऱ्यो। अनि प्राइस सोद्धा सुरुमा चाहिँ अलिक महँगो गर्नुभएको थियो, अनि मैले थोरै लिएर आएँ मात्र। अहिले मैले लगभग क्वान्टिटीमै लिएर आएर चाहिँ प्राइस एकदम कम लगाउनु गर्नुहुन्छ। मैले पनि 300 को 2 पिस बेच्छु कि मात्र, यो 400 को 2 पिस बेचिरहेको थिएँ यही सामान मैले। ह्यान्डमेड झुप्पा यो वाला, यिनीहरूवाला के, यिनीहरू साइज चाहिँ यसमा सबभन्दा बढी चल्ने भनेको 5, 6, 7, 8, 9, 10, 11 12 नि खोज्नुहुन्छ, 13 नम्बर नि मैले लिएर राखेको छु। सबै साइज मैले लिएर आएको थिएँ सुरुमा। अहिले चाहिँ 5 6 7 8 9 10 यिनीहरू साइज कट छ। त्यो यो लटपछि आइरहेको हुन्छ, यही हप्ताभित्रमा पोल लट अरू सबै आइटमहरू झरिहाल्छ। यो पनि छ है। हो, यही जुन 2500 को सेट मैले सुरुमा भनिरहेको थिएँ नि हजुरलाई, त्यसमा यही झुप्पा मैले दिने गर्छु। यो झुप्पा पनि त्यसमै आउँछ, 150 को 2 पिस पर्ने झुप्पा पनि त्यसमै आउँछ। अनि यो 200 को धागो पर्ने पनि त्यसमै आउँछ है। 350 रुपियाँ त त्यही भयो, अनि 150 रुपियाँ डेलिभरी भयो, 500 रुपियाँको सामान डेलिभरी गरेर 500 रुपियाँ त त्यही भयो। रड ड्रिल गरेर 2500मा दिइरहेको छु है मैले त्यो सेट चाहिँ। त्यसपछिको भनेको यो फ्लाइ रिल है, यो मेटलमा नि मैले मगाएको छु अनि प्लास्टिकमा नि आइसक्यो। यो चाहिँ लेफ्ट साइडको लागि है, सानो रिल हो, पोल रडमा अट्याच गरेर खेल्नलाई। मैले पोल रडको सेटअप पनि यसमा बनाएको थिएँ, पोल रड नि सकेको थिएँ, यो नि सकेको थिएँ, त्यही भएर। अनि लुकाना सुरिकेनको जुन मैले पोल रडको पुरै प्रपर सेटअप बनाएको छु, त्यसकै प्राइसहरू धेरैले सोधिराख्नु भएको छ। सामानै छैन, आउन दिनु, कुन रेटमा आउँछ त्यो अनुसार मैले भनिदिन्छु चाहिँ भनेको थिएँ। टिपेर राखेको छु, आएपछि मैले खबर गरिदिन्छु। ल, यो फ्लाइ रिल पनि आइसक्यो, दुईवटा साइजमा आउने गर्छ। सानो सानो एमएम धागो एमएम लगाएर खेल्नु होला। अब त्यसपछिको भनेको लास्ट झुप्पा हुक। ल, यो झुप्पा हुकले पनि धेरै कुरा आयो। 6 नम्बर, 7 नम्बर र यसरी नै देखाइदिन्छु 10 नम्बर। यो 6 7 6 नम्बर एकदम बढी खोज्नुहुन्छ, 6 7 र त्यसपछि 8 र 9 मसँग थियो अलरेडी नै, अनि 10 नम्बर नै आइसक्यो है। ओभरअल सबै साइज यो झुप्पा हुक चाहिँ मसँग आइसक्यो है। 6 number, 7 number, 8 number, 9 number, 10 number, अब कुनै पनि छैन भन्नु परेन, सबै साइज झुप्पा हुक पनि आइसक्यो। यो बक्सको 350 4 पिस आउँछ है यो चाहिँ। ल, सामानहरू यति नै आएको छ। हुकहरू आछ, रिलहरू आछ, रडहरू भयो। सबभन्दा बढी खोज्नु भएको यसको अर्डर धेरै नै छ यो अम्ब्रेला नेटको। यो आज नमिले पनि बेलुका हुन लागिसक्यो है, अब मिलाउँदै 9-10 बज्छ यो। त्यसपछि झुप्पा हुकहरू नि आइसक्यो, यिनीहरू नै सामानहरू आएको छ। अर्डर गर्न चाहनुहुन्छ भने चाहिँ वाट्सएप गर्नु होला है, वाट्सएपमा मेसेज छोडिदिनु होला। अनि भिडियो हेरेरै आउनुहुन्छ भने कुन सेट हजुरलाई मन पर्यो, यसको भिडियो मैले धेरै पटक बनाएको छु है। भिडियो चाहिँ सकिसक्यो, अब यहाँसम्म नै हेर्दै हुनुहुन्छ नि 2 मिनट अझै हेरिदिनु होला नि, केही जानकारी दिन मात्रलाई। जस्तै कुन सेट तपाईँलाई मन पर्यो त्यसको स्क्रिनसट वाट्सएपमा पठाइदिनु होला है, एकदम सजिलो हुन्छ। मैले त्यसको प्राइस भनिदिन्छु, डेलिभरी गरेर यति पर्छ। अदरवाइज तपाईँले एउटा जे होस् 4000, 4500, 2500, 3000, 5000 यति पर्ने सेटअप चाहिँ मलाई देखाइदिनु न, कति किलोसम्मको निकाल्न सकिन्छ त्यो अनुसारको सेटअप मैले देखाइदिन्छु कि फोल्डिङ रडको सेटअप होस् वा टु सेक्सन रडको सेटअप होस्, मैले प्रपर सबै भनेरै बेचिरहेको हुन्छु है। जसले लिनुभएको छ सबै कस्टमरहरूसँग त नहोला, अब जुन सेटअप तपाईँलाई मन पऱ्यो डाइरेक्ट त्यसको प्राइस भनिदिने, ल मलाई बुक गरिदिनु भन्नुहुन्छ, मैले पठाइदिन्छु है। त्यो त भइहाल्यो। अब जसले पुरै जानकारी लिन खोज्नुहुन्छ, नर्मली मैले भनिरहेकै हुन्छु, यसको यति यो पर्छ, यसले यतिसम्मको निकाल्न सकिन्छ, 2500 को सेटअपले 25 किलो निकाल्न सक्दैन है। हेरेर हुन्छ सेटअपहरू पनि। क्रोकोडाइलको रडको सेटअप लिनुहुन्छ एकदम बलियो हुन्छ, प्राइस रेन्ज पनि 4500देखि 5500को रेन्जमा त्यो आइरहेको हुन्छ। रिल फरक फरक हालेपछि चाहिँ त्यो चाहिँ एकदम बलियो नै हुन्छ, त्यो सेटअप पनि लिन सक्नुहुन्छ। फोल्डिङ चाहियो भने फोल्डिङ पनि मसँग अभाइलेबल छ कम प्राइसमा। लुकानाको थोरै महँगो पर्न जान्छ। फोल्डिङमा यी दुईवटा सेटअप यिनीहरू नै छन् सेटअपहरू। पोलर्ड आइसक्यो, अर्को लुकानाको थोरै महँगो पर्न जान्छ। सस्तो पोलर्ड चाहिन्छ भने पनि छ मसँग है। एर्नाईको त एक पिस पनि छ, पोलर्डै थिएन, यही हो पोलर्ड भएको, नयाँ आएको अहिले पोलर्ड। यसमा नि धेरै पोलर्ड र यो अम्ब्रेला नेटको धेरै नै अर्डर छ, यो मैले टिपेर राखेको छु। धेरैले एडभान्स पेमेन्ट नै गर्नुभएको छ। मैले एडभान्स पेमेन्ट चाहिँ लिने गर्दिनँ, सामान आउनु दिन त्यसपछि मैले पेमेन्ट लिन्छु भन्छु। त्यही पनि जे होस् आउन लागेको सामान भइहालेर चाहिँ मैले लिइहालेँ। ल अब यति नै हो। अर्डरको लागि चाहिँ वाट्सएप गर्नु होला, सबभन्दा सजिलो भनेको त्यही हो। फेसबुक हेर्दै हुनुहुन्छ भने, टिकटक हेर्दै हुनुहुन्छ भने, अरू युट्युब हेर्दै हुनुहुन्छ भने नम्बर एउटै छ, एनटिसीको नम्बर, एनसेलको नम्बर मैले राखिदिएको छु, त्यही एउटा नम्बर छ है, 9811233336। त्यसमै वाट्सएप छ, वाट्सएप गर्न सक्नुहुन्छ है। हस्, thank you.